भैँसी चढेर आएको कुरा चाहिँ संसारमा यसरी सनसनी फैलियो, मान्छेलाई भ्रम पारो। त्यो भैँसी होइन है, कृपया त्यो राँगा हो, राँगा। मिडियाको साथीहरू हुन्छ त्यो राँगा है, राँगा। सत्यले जुत्ताको तुना बान्नु नपाउँदै असत्यले ब्रह्माण्ड घुमिसक्छ भन्थ्यो। जे भएर आएको त्यो यहाँ भन्नु नपाई। यहाँ उहाँले भनिहाल्नुभयो भारतमा के के सम्झौता भएर आयो, त्यतातिर चाहिँ छैन। खालि चर्चा चल्यो कि भैँसी, भैँसी होइन क्या, त्यो पनि चिनेन, राँगा चाहिँ हो नि। राँगा र भैँसी छुट्याउन नपाउँदै यसरी बजार पिटाइयो कि मान्छेलाई अन्यल बनाउने गरी के हो यो? त कृषि प्रधान देशमा त फेरि त्यस्तो उन्नत जातको राँगा भैँसी पनि त चाहिएला। कृषि प्रधान देश भन्छौँ, पाउडर दुध खान्छौँ हामी, दुध खानुपर्ने ठाउँमा। यहाँ त घुस खानुको निम्ति जान्नै पर्दैन रहेछ, जम्मै गुरुहरू आइहाल्दो रहेछ सिकाउनु। यताबाट आए यति क क भन्दो रहेछ क्या, पुरा भन्दैन रहेछ। यताबाट आए यति क क ख त्यहाँ पढ्नु पर्दो रहेछ। अझ अहिले त के गर्नु थालेछ भने चाइनिज व्यापारीले जस्तो यसो गरियो भने यति भनेर मोबाइलको क्यालकुलेटर यसो खाएर यसो देखाउँछ, रेकर्ड गर्छ भनेर पनि रहेछ। यो सोझो राईको छोरोले पनि सिक्नु पर्यो क्या, के के सिक्नु पर्दै पर्दैन। ऐतिहासिक भ्रमणको प्रचार भयो, स्थापित भयो, स्वदेशलाई त्यसरी स्थापित गरेर लगाऊ। हाम्रो त भएको चिजलाई घटाएर बदनाम गरेर भैँसी चढाएर राँगा राँगा भ्रम नहोस्, राँगा र भैँसी चाहिँ छुट्याउनु पर्यो नि त, कमसे केही नगरे पनि। जहाज आफैले किन्ने भयो नि, दुईटा जहाज किन्ने भएको यतिखेर म भन्छु नि, म बनझाक्रीको घेरामा छु। यो मन्त्री हुनु भनेको त भूतसँग सङ्गत गर्नु हो, साधारण धामीले हुँदैन रहेछ यो भूत। यहाँ त ब्रह्मास्त्र जगाएर हिँड्ने, बिरुमसान जगाएर हिँड्ने धामी चाहिँदो रहेछ क्या। हामी त सोझो मान्छे, मन्त्र नै छैन क्या हामीसँग। खालि छ भने गरौँ भन्ने अलिकति भुटुटी र छातीभित्र इमान्दारी त केही छैन। र त्यसमा तपाईँहरूको साथ छ, यति त हो। यहाँ त घुस खानुको निम्ति जान्नै पर्दैन रहेछ, जम्मै गुरुहरू आइहाल्दो रहेछ सिकाउनु। यताबाट आए यति क क भन्दो रहेछ क्या, पुरा भन्दैन रहेछ। यताबाट आए यति क क ख त्यहाँ पढ्नु पर्दो रहेछ। अझ अहिले त के गर्नु थालेछ भने चाइनिज व्यापारीले जस्तो यसो गरियो भने यति भनेर मोबाइलको क्यालकुलेटर यसो खाएर यसो देखाउँछ, रेकर्ड गर्छ भनेर पनि रहेछ। यो सोझो राईको छोरोले पनि सिक्नु पर्यो क्या, के के सिक्नु पर्दै पर्दैन। कमसेकम यो भ्रष्टाचारलाई मात्रै हामीले नियन्त्रण गर्न सक्यौँ भने देश विकास धेरै नै अगाडि बढेर जान्छ। यहाँ त भ्रष्टाचार त ठिक उल्टो अहिले त छ। पहिला पहिला व्यापारीहरूबाट उठाएर कर्मचारी हुँदै माथि जान्थ्यो, कता कता बनझाक्रीको गुफातिर। अहिले त माथिबाट सेटिङ हुँदो रहेछ मन्त्रीबाट। ठ्याक्क बजेट बनाउने बेलामा मन्त्रीले सेटिङ गर्यो, त्यसै छानेको मान्छेलाई तल लगेर व्यापारीलाई दिएपछि त्यहाँबाट यति प्रतिशत भत्पै आइहाल्दो रहेछ, सजिलै कहाँ। अनि पो जम्मै नेता हुनु खोज्दो रहेछ त देशमा। हामीलाई छक्क लाग्छ कि 1 अरबको ठेक्का 30 करोडमा कसरी पारौँ भन्छौँ नि हामी। त्यो त इन्जिनियरले बनाएको चिज हो नि, यो त साह्रै नै भएन भन्छौँ नि। तर त्यो चाहिँ खासमा 25 लाखको हुँदो रहेछ क्या, 1 अरबको बनाएको हुँदो रहेछ माथिबाटै हाई स्टाफिङ योजना सेटिङ। यो त यहाँ आएर बुझिँदैछ। र अब यो जहाज हेर्नुहोस् त, यो जहाज अहिले हामीसँग 15-20वटा जहाज भएको भए संसारभरि हवाई कम्पनीमा देखिएको विकृतिमाथि हाम्रो बजार हस्तक्षेप हो, बजार हस्तक्षेप। 8,000 पर्ने टिकट 4,000मा 3,500मा हामी उडाइदिन्थ्यौँ नि त। खोइ मलेसियाबाट हामी उडाउँदैछौँ त अब 11,000मा हाम्रो जहाज। अब भैरवमा हामी मलेसिया कुआलालम्पुर टु भैरवा 11,000, कहाँको 35,000 कहाँको 11,000।
यहाँदेखि नेपालगञ्ज 8,000 10,000 लाग्छ भने त हामी त 3500मा उडाइदिँदो रहेछौँ नि त। तर उडाउँछ भनेर दिँदैन यहाँ, जनताले सुविधा पाउँछ भनेर मान्छेहरू छेक्न लाग्छन् क्या। अनि उही सबभन्दा बढी देशभक्ति, जनप्रेमी, जम्मै राम्रा नाम जति उसको। जस्तो मानिलिउँ अहिले हामी 3टा ट्विनेटर किन्ने भन्दैछौँ। मैले भनेको छु प्रणाली र प्रक्रियामा पारदर्शी हुनुपर्छ, कसैले एक रुपियाँ पैसा खान पाइँदैन। अहिले हामीले 3टा किन्यौँ भने 5वटा हुन्छ, 5वटामा 2टा पश्चिममा राखिदिने। तर वायुसेवा निगमको उद्देश्यमै लेखिएको कुरा जनतालाई सेवा दिने भन्ने छ नि त, नाफा खाने छैन नि त। विदेशतिर उडाउने नाफा कमाउने, ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाउने, जनतालाई सेवा दिने। एकजना सुत्केरी पनि रुम्जाटारमा लिनु पुगोस् हाम्रो जहाज, उपचारको अभावले नमरोस्, मान्छे छैन भनेर नफर्कियोस् बाटैबाट। यो हो उद्देश्य वायु सेवाको, यो हो नि उद्देश्य। त्यो त्यस्तो पनि छैन। अब अर्को कुरा चाहिँ, अब यो ठुलो जहाज, सानो जहाज 5-6वटा, 5-6वटा चाहिँ अब त्यो बुद्ध उहाँले माग गर्नुभयो नि अघि 70 to 80 या 72 साइजको भए र बाहिरबाट डाइरेक्ट तपाईँको चाहिँ अरबबाट टिकट काटेर काठमाडौँ आउने, काठमाडौँबाट सिधै कनेक्सन फ्लाइट तपाईँको चाहिँ नेपालगञ्ज जाने, विराटनगर जाने, त्यही दिन माथि चढिहाल्ने अर्को सानो जहाजबाट कनेक्सन फ्लाइटबाट घर घरमा पुग्न सकिने। जुम्लामा फलेको स्याउ 4 घन्टामा हामी सिङ्गापुर पुर्याउने रहेछौँ। भूपरिवेष्टित राष्ट्र जहाँ समुद्रले छुएको छैन त्यो देशमा त जहाज नै रहेछ नि त। जुम्लाको स्याउ जुम्लाबाट भारी लाएर नेपालगञ्ज 15-20 मिनटमा झर्छ, नेपालगञ्जबाट अर्को जहाजले यहाँ ल्याउँछ, अर्को जहाजले त लगेर जाइ त हाल्छ। तर आज हाम्रो जुम्लाको स्याउ भैँसीले पनि खाइराखेको छ। त्यो भएको हुनाले यो जहाजमा जे तपाईँको चाहिँ विकृति छ, अब मन्त्रीको परीक्षा पनि फेरि त्यही हुनेवाला छ। होसियारीपूर्वक साँच्चै राष्ट्रिय गौरवको यो जहाज बनाउने भनेर चन्द्र सूर्य हाम्रो भर, राष्ट्रिय ध्वजा संसारभर भन्ने हाम्रो नारा छ। अब यो त्यस कारणले एयरपोर्ट मात्रै बनाउने, जहाज नहुँदा चाहिँ एयरपोर्ट बनाएको चाहिँ त्यो चाहिँ एकदम पानीमा बालुवामा पानी खनाए जस्तै भएको हुनाले हो। अलिकति यहाँ जहाज तपाईँको चाहिँ आउने बित्तिकै सबै एयरपोर्टमा एटेम्प गर्ने गरी हामीले कार्यक्रम बनाउँछौँ र जे जस्तो छ त्यसलाई स्तर उन्नति गरेर सञ्चालनमा ल्याउने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब यो अघि उहाँले भनिहाल्नुभयो, अलिकति बढी चाहिँ नेगेटिभ मात्रै हल्ला चल्ने पनि चलन छ। अस्ति मलाई पनि पशुपतिको जग्गा खायो भन्यो नि, न म खानु सक्छु न म खान्छु। 31 रोपनी अरे, त्यही पनि काठमाडौँमा 1 मिटरको कति महँगो पर्छ, 31 रोपनी खाने आँट मसँग छैन पनि। कि मेरो आमाले मलाई यो औँला दिएर हिँडाउँदाखेरि, ताते गराउँदाखेरि अर्कालाई ठगेर नखानु नानी भन्नुभएको। मेरो आमालाई जन्माउने यो देशलाई म कसरी धोका दिन सक्छु? बरु गिटी कुटेर खान्छु, मेरो बाबुबाजेको सम्पत्ति फेरि गएर खोसेर खान्छु। मबाट चाहिँ 31 रोपनी त के 1 इन्च पनि म तलमाथि गर्नु नदिई मैले आफू तलमाथि नगरी काम बढाउनु खोजेको हो, तर आरोप लाग्नु खोज्यो, लगाउनु खोज्यो, तर त्यो पानीको फोका भयो। यहाँ उहाँले भनिहाल्नुभयो भारतमा के के सम्झौता भएर आयो, त्यतातिर चाहिँ छैन। खालि चर्चा चल्यो कि भैँसी, भैँसी होइन क्या, त्यो पनि चिनेन, राँगा चाहिँ हो नि। राँगा र भैँसी छुट्याउन नपाउँदै यसरी बजार पिटाइयो कि मान्छेलाई अन्यल बनाउने गरी के हो यो? एउटा विद्वानले भन्थ्यो क्या, सत्यले जुत्ताको तुना बान्नु नपाउँदै असत्यले ब्रह्माण्ड घुमिसक्छ भन्थ्यो। जे भएर आएको थियो यहाँ भन्नु नपाई भैँसी चढेर आएको कुरा चाहिँ संसारमा यसरी संसरी फैलियो, मान्छेलाई भ्रम पार्यो।
त्यो भैँसी होइन है, कृपया त्यो राँगा हो, राँगा। मिडियाको साथीहरू हुन्छ त्यो राँगा है, राँगा। त कृषि प्रधान देशमा त फेरि त्यस्तो उन्नत जातको राँगा भैँसी पनि त चाहिएला। कृषि प्रधान देश भन्छौँ, पाउडर दुध खान्छौँ हामी, दुध खानुपर्ने ठाउँमा। त्यो पनि 8 वर्ष अगाडि सम्झौता भएको कुरा। अघि कति राम्रो उहाँले उदाहरण दिनुभयो क्या, यहाँदेखि गैँडा लगेको सी जिनपिङले गैँडा चढेको कसैले देखाएन। संसारभरि सी जिनपिङको ऐतिहासिक भ्रमणको प्रचार भयो, स्थापित भयो, स्वदेशलाई त्यसरी स्थापित गरेर लगाऊ। हाम्रो त भएको चिजलाई घटाएर बदनाम गरेर भैँसी चढाएर राँगा राँगा भ्रम नहोस्, राँगा र भैँसी चाहिँ छुट्याउनु पर्यो नि त, कमसे केही नगरे पनि। अर्को कुरा, ठुलो सम्झौता भएको चाहिँ यहाँ ओझेलमा पर्यो। 10,000 मेगावाट बिजुली 10 वर्षमा इन्डियामा बेच्नु भनेको हाम्रो खोला खाल्चीमा बगेको पानी डलरमा परिणत हुने। कति लाख युवाहरूले रोजगार पाउला र हाम्रो प्रव्यक्ति आय स्रोतमा कति वृद्धि होला, खै त त्यो हिसाब कहिले भएको थियो? संसारको राजनीति चाहिँ व्यापारले कन्ट्रोल गर्न थालेछ। यसो हेर्दा म हेर्दै थिएँ अरूतिर पनि, यहाँ चाहिँ हेर्नुहोस् त, राजनीतिमा त्यति छलफल भएन, व्यापारमाथि बढी छलफल भयो, यसपाला हुँदैछ। संसारको पोलिटिक्स चाहिँ बिजनेसले कन्ट्रोल गर्दैछ। 10,000 मेगावाट त्रिदेशीय ट्रान्समिसन लाइनको कुरा भयो, सिधै बङ्गलादेशमा हामी हाम्रो विद्युत बेच्न सक्ने। अब लगानीकर्ताहरू पनि त्यत्तिकै आउँछन्, तर हामीले हाम्रो कानुनहरू चाहिँ सच्याउनुपर्छ। एउटा उद्योगीले आफ्नो उद्योग दर्ता गर्दा 6वटा 7वटा मन्त्रालयमा जाने, 22वटा विभागमा पुग्नुपर्ने र 500वटा टेबल पुग्नुपर्नेको चाहिँ अन्त गर्नुपर्छ। योभन्दा दुःख अरू केही छैन। मान्छेहरू निराश बनेर फर्किन्छन् लगानीकर्ताहरू, त्यो चाहिँ हामीले एउटै टेबलबाट गर्ने कुरा हुनुपर्छ। अर्को चाहिँ धेरै वर्ष अगाडिदेखि हाम्रो सम्झौता नै अवरुद्ध थियो, त्यो पुनर्स्थापित नवीकरण भएर आयो। त्यत्रो त्यत्रो उपलब्धि चाहिँ छायामा पारेर भैँसीको फोटो राखेर भैँसीमाथि प्रधानमन्त्री राखिदिएपछि जुन लेभलको प्रधानमन्त्री हो त्यही लेभलको जनता त हुन्छौँ हामी, त्यही लेभलको देश त हुन्छ फेरि। त्यस कारणले राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। हामी त हिमाल भएको देशमा जन्मिएको मान्छे हो नि। संसारको 10वटा मध्ये अग्लो 9वटा हिमाल, सर्वोच्च शिखर सगरमाथा छ। हिमाल त सेतो हुन्छ नि, तर हाम्रो प्रवृत्ति चाहिँ किन कालो? यति ठुलो त्याग तपस्या गरेर भएको गौतम बुद्धको देशमा जन्मेको हो नि हामी। तैपनि फेरि हामी त्याग्ने भन्दा पनि प्राप्त गर्नेमा हाम्रो होडबाजी बढी भइराख्ने प्रवृत्ति चाहिँ अन्त गर्नुपर्दछ। र यहाँ जुन ट्रेल पनि यहाँ तपाईँको हामीले हेऱ्यौँ, यसको बारेमा मेरो तर्फबाट गर्ने सहयोग म गर्न चाहन्छु। यो आजदेखि अब चालु भएको घोषणा पनि भएको होला। र यो गल्फको सन्दर्भमा हामी अब प्रचार यसलाई कसरी गर्न सक्छौँ, पर्यटन बोर्डबाट पनि हामी तयार नै छौँ। पर्यटन बोर्ड हाम्रो मन्त्रालयसँग नि 1 अरब पैसा थियो क्या यो पर्यटनमा लगाउने चाहिँ। 77वटा जिल्लामा 1 अरब 20-25 लाख पैसाले पुर्याउनु पर्ने, करोड पैसाले पुर्याउनु पर्ने बाध्यताहरू थिए। पर्यटनको महत्त्व अहिले पनि बुझ्नु र बुझाउन सकिएकै छैन। र पर्यटन कस्तो हुनुपर्छ भन्ने हाम्रो स्पेसल हाम्रो नीति पनि छैन। धेरै कुराहरू यहाँ अहिले भन्न पनि सकिँदैन। फेरि पनि मैले भने तपाईँहरूले यो उत्साहजनक ढङ्गले गर्नुभएको कार्यक्रममा केही लिएर होइन, दियोमा अलिकति तेल थप्न मात्र आएको। मन्त्री भएपछि जाने भन्ने भित्र थियो बाचा, अब चाहिँ ओखलढुङ्गा म फेरि आउँछु। धन्यवाद। नेपालको पर्यटकीय गन्तव्यमध्ये खिजी देम्बो, देम्बा, यहाँ त देम्बै रहेछ, थोले देम्बा क्षेत्र समेटिने निम्न पर्यटकीय पथमार्ग शुभारम्भ भएको घोषणा गर्दछु। दोस्रो, पोकली झरना 130 मिटर हुँदै लिमिम डाँडा, चिलिम डाँडा, लाम्जे बौद्ध, चुलीखान, गौरीवन, दोबाटे भन्ज्याङ, खिजी चण्डेश्वरी, खिजी खलाटे, चुप्लु भन्ज्याङ, सगरमाथाको आधार शिविरसम्मको नयाँ पथमार्गको घोषणा गर्दछु। धन्यवाद।
गाउँपालिका अध्यक्षज्यूको मन्तव्य रहेको छ। यहाँहरू अन्त्यसम्म बसेर हामीलाई सहयोग गर्नुहुनेछ। त्यसपछि हामी खाजा खानेछौँ र कार्यक्रमको समापन गर्ने भन्दै अब पनि अन्तमा।